ल हामी चाहिँ यो पातिहाल्नदेखि अगाडि बढिसकेका छौँ। यता हाम्रो एकजना भाइ पनि छन् सँगै मसँगै। हामी चाहिँ ढालामा छौँ, अगाडि चाहिँ अलि प्याक भएर दुईवटा भाइ मजाले ल टाटा गर्दै त एकदम। हेलो हेलो सबैजनालाई नमस्कार, म केशव राउत। किनकि मेरो यात्रा दैलेखको भगवतीमाई गाउँपालिका व्यस्त बजारसम्मको यात्रा हुनेछ। विशेष इमर्जेन्सी कामको लागि म जाँदैछु। अनि अब यहाँ बिहान मर्निङ टाइममा चाहिँ हिँडिरहेको छु। यता बवाल देख्न सक्नुहुन्छ, यहाँदेखि अगाडि भएर जानुपर्ने हुन्छ। यो चाहिँ यो चिलातो बस्ती हो, माथि यो पोखरी डाँडा, तल चाहिँ यो चिलातो पारी बयाल र मोहनपाखाको चाहिँ बवाल मस्त सिन देखिरहेछ एकदम काफी स्मार्ट तरिकाले। हामी चाहिँ यो बाटो भएर हिँड्नुपर्ने हुन्छ। अब पाखोको बाटो छ। हामी चाहिँ यो राज्यको ओह्रालोमा छौँ, यस्तै छ राज्यको आउँदै हिँड्दैछौँ। यता हाम्रो बडेखेत भयो। यस जुनिचाँदे गाउँपालिका वडा नम्बर 8 पङ्कको तल आस्ना बडेखेत भयो। यो पारी चाहिँ थाडी, माथि चाहिँ यो गाउँ टोल चाहिँ चौडी बजार भयो। यो यता चाहिँ ढुँडा पैना साइड। मर्निङ टाइमको बवाल सिन छ। हामी चाहिँ यो राज्यको बिहान हिँड्दैछौँ, यस्तै छ। म त जाँदैको 8 नम्बर वडाको आसनापट्टि सिलिङ्गीको डाँडामा छौँ। सिलिङ्गीको डाँडा यो देख्न सक्नुहुन्छ तपाईँहरूले। 8 नम्बर वडाको हाम्रो चाहिँ यो पङ्ग बस्ती मजाले। यो यता पोखरी पारी लोडे, यो माथि 7 नम्बर वडा जुर्क, त्यसपछि माथि चाहिँ यो धन्नासी चाँदेपाटनतिरको साइड। यो जुनिचाँदेको 10 नम्बर वडाको यो देउसीले, माथि चाहिँ यो सिर्पा। यता यस जुनिचाँदे गाउँपालिका वडा नम्बर 9 यो पारी चाहिँ पञ्चालाको दृश्य तपाईँमा देखाउँदैछु। हामी चाहिँ पञ्चालादेखि अगाडि आइसकेका छौँ। हाम्रो यात्रा चाहिँ यस्तै छ। अब बाढी पहिरोले गर्दाखेरि बर्खायामको चाहिँ आजभोलि चाहिँ सडकहरू प्रायः जसो अवरुद्ध छन् र हाम्रो यात्रा चाहिँ जुनिचाँदेको धेरै नै निकै नै कठिनाइ छ। कठिनाइ के गर्ने, अब बाध्यतापूर्वक हिँड्नुपर्ने हुन्छ समस्या अनुसार। ल हामी चाहिँ लाता आएछौँ। लाता।
पातिहाल्नको दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। यता चाहिँ मजाले होइन। हामी चाहिँ जाने गाडी यही नै हो। हामी चाहिँ व्यस्त बजारसम्म मस्त। ल हामी चाहिँ यो पातिहाल्नदेखि अगाडि बढिसकेका छौँ। यता हाम्रो एकजना भाइ पनि छन् सँगै मसँगै। हामी चाहिँ ढालामा छौँ, अगाडि चाहिँ अलि प्याक भएर दुईवटा भाइ मजाले ल टाटा गर्दै त एकदम हाम्रो क्लास अगाडि पातिहाल्नदेखि बढिसक्यो। सारा मजा, हावा पनि यस्तो छ कि मस्त अहिले चाहिँ।